क्यों किसी को वफा के बदले वफा नहीं मिलती। अब विप्लवजी पनि मूलधारमा आउनुहुन्छ, अब नआएर त विकल्प छैन।
के तपाईँको छविलाई स्वच्छ बनाउनको लागि यो फिल्म बनाउने पर्मिसन दिनुभएको हो?
त्यो एउटा सिम्बल के भन्दाखेरि तिमीले भनेको कुरा म मान्दिनँ। त्यति बेला
अभिनेत्रीको तर्फ जाउँ न, तपाईँको आँखामा कुन चाहिँ अभिनेत्रीले चाहिँ शीतलता प्रदान गर्नुहुन्छ टट्ट हेर्दाखेरि?
ये पल कहीं ठहरा नहीं, यादों पे तो पहरा नहीं।
भोलि यो फिल्म बन्नको लागि चाहिँ यहाँको पार्टीले त्यो फाइनेन्सियल पम्प गर्नेवाला छ कि छैन सर? यो पनि प्रश्न रहन सक्छ, दर्शकको चासो रहन सक्छ होइन?
होइन, त्यो स्वाभाविक हो र त्यही पनि हामी चाहिँ आफ्नो अडान लिएर विद्रोह गर्दै अगाडि बढेका हुन्छ।
यहाँको प्रेम जीवन निकै रोचक थियो होला है त्यसो भए।
अब त्यो
अर्को तपाईँको सबकन्सियस माइन्डले चाहिँ के खेल्छ क्या, कुन कुरामा चाहिँ तपाईँ विद्रोही स्वभावले आउनुहुन्छ होइन, के चिजले तपाईँलाई पुस गर्छ क्या भित्र?
मान्छे मारेर आउन् कि धेरै क्षति गरेर आउन् कि धेरै वर्षपछि आउन् कि धेरै कार्यकर्ताहरूलाई निर्वासित पारेर आउन्, तर आउने भनेको अन्ततः मूलधारमै हो त्यो।
कति नेताहरू हुनुहुन्छ होइन, वाइ सिके राउतको जीवनीमा चाहिँ फिल्म बन्ने त? मैले कम्प्लिटली एक मधेस एक प्रदेशको नारा छोडिदिएको हुँ, अखण्ड नेपालको नारालाई मैले समातेको हुँ र मूलधारको राजनीतिमा आएर म भोलिको प्रधानमन्त्री बन्नेछु भनेर भनिदिनु न। नमस्ते दर्शकवृन्द, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग एउटा त्यस्तो गेस्ट हुनुहुन्छ जो गेस्टले चाहिँ यो देश हल्लाइदिनु भएको छ। उहाँ फिल्म नगरीसँग टचमा हुनुहुन्न थियो, तर अब उहाँ बाध्य भएर टच हुनु परेको अवस्था छ। उहाँको यस्तो प्रोफाइल छ जुन प्रोफाइलले गर्दा आज उहाँको जीवनीमा चाहिँ फिल्म बन्ने भएको छ। डाक्टर सिके राउत the passion यो फिल्म बन्दैछ र नेपाली राजनीतिका चर्चित व्यक्तित्व जनमत पार्टीका चाहिँ अध्यक्ष सिके राउत हुनुहुन्छ। यहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु सर। र तपाईँको जीवनमा चाहिँ धेरै उथलपुथल आएर अब फिल्मी उथलपुथल पनि आएको छ, फिल्म नगरीले पनि यहाँलाई टच गर्ने मौका पाएको छ सर, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो यहाँको जीवनमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ ऋतिक रोशन काण्ड पनि आएको थियो होइन, त्यति बेला यहाँले केही शब्द व्यक्त गर्दाखेरि कन्ट्रोभर्सी पनि भएको थियो। आज हामी फिल्मसँगै टच छौँ होइन, त्यो फ्ल्यासब्याकमा कसरी जान चाहनुहुन्छ सर?
अब ऋतिक रोशन काण्ड हुँदाखेरि त्यो एउटा लाइफ चेन्जिङ इभेन्ट हो हाम्रो लागि चाहिँ, र त्यही भएर मेरो जुन आत्मकथा छ बैरागदेखि बचावसम्म, त्यो मेरो जन्मबाट सुरु हुँदैन खासमा। त्यो चाहिँ त्यही ऋतिक रोशन घटनाबाट, तर त्यसको टाइटल पनि त्यो नाजुक मोड राखिएको छ, अ फाइन लाइन भनेर। त्योभन्दा अगाडिको जीवन र त्यो पछाडिको जीवन चाहिँ बेग्लै बेग्लै छ खासमा। त्यो लाइफ चेन्जिङ इभेन्ट हो हाम्रो लागि चाहिँ, अनि त्यही भएर त्यो चाहिँ एउटा विशेष मायना राख्छ। र त्यो पनि कोइन्सिडेन्टली भनौँ, एउटा मिडिया लाइनबाटै, एउटा फिल्मी लाइनबाटै उब्जिएको कन्ट्रोभर्सी हो खासमा, होइन। एउटा एक्टरले दिएको व्यक्तिले कतिसम्म गर्दो रहेछ, होइन, एउटा राष्ट्रियतालाई नै कतिसम्म डिभाइडेड गर्दो रहेछ भनेर एउटा रिसर्च शोधको विषय पनि बन्न सक्ने कुरा हो त्यो चाहिँ। त्यसलाई त्यसरी नै बुझौँ कि एउटा मिडियाले, एउटा फिल्मी लाइनले कति प्रभाव समाजमा पार्न सक्दो रहेछ, त्यो चाहिँ त्यो घटनाले देखाउँछ।
जस्तो यसो यताकता समीक्षा गर्दाखेरि तर्क वितर्क गसिप्सहरू आउँदाखेरि चाहिँ या चाहिँ ऋतिक रोशनको फ्यान भएर चाहिँ त्यो किसिमको डिफेन्स त गर्नुभएको थिएन नि त्यो टाइममा, त्यो एउटा पनि पोइन्ट रहन सक्छ, एउटा पब्लिकको त्यो तर्क पनि रहन सक्छ सर।
होइन, बिल्कुलै होइन। त्यति बेला खासै फिल्म त अब इन्ट्रेस्ट त थियो होइन, तर म त्यति बेला ऋतिकको फ्यान भइसकेको मान्छे चाहिँ होइन त्यति बेला पनि, र सक्रिय रूपमा उसलाई डिफेन्ड गर्ने त्यस्तो कुनै कुरा भएको होइन। त्यो घटनाले अब विकराल रूप लिइसकेपछि मात्रै काठमाडौँमा आयो र काठमाडौँको त्यो हुँदाखेरि काठमाडौँमा जुन दङ्गा भयो त्यति बेला चाहिँ म कोइन्सिडेन्टली त्यति बेला हाम्रो विन्टर भ्याकेसन थियो र म त्यहीँ थिएँ काठमाडौँमा, र त्यो चाहिँ प्रत्यक्ष रूपमा हेर्ने मौका चाहिँ मैले त्यहाँबाट पाएँ र त्यहाँबाट चाहिँ अलिकति अनुभूति भएर त्यहाँबाट चाहिँ लाइफ अलिकति चेन्जिङ इभेन्ट भएको।
एउटा तराईको सामान्य गाउँबाट चाहिँ अमेरिकासम्मको यात्रा वैज्ञानिक समेत बन्नुभएका सिके राउतले विभिन्न देशमा चाहिँ आफ्नो भ्रमण गरिसक्नु भएको छ, लेक्चरहरू दिने कार्य पनि भइरहेछ भने मूलधारको राजनीतिले समेत उहाँलाई चाहिँ केन्द्र स्थानमा राखेको छ। सर, जस्तो अब फिल्मी लाइफ तपाईँको सुरु भएको छ, म अलिकति यहाँको फिल्मी लाइफमा जान चाहन्छु। यौन अवस्थामा हुँदाखेरि कस्तो हुन्थ्यो यहाँ? जस्तो अहिले पनि कपालको डिजाइन हेर्ने हो भने त्यति बेलाका मिथुन चक्रवर्तीहरूदेखि लिएर विभिन्न एक्टरसँगको मिल्छ यहाँको होइन?
अब बच्चादेखि नै यस्तो हेयरस्टाइल चाहिँ होइन, अब कलेजमा पनि यस्तो थिएन खासमा। अब त्यो के भन्दाखेरि एउटा स्टेज आएपछि अब यस्तो कुराहरू केयर हुन अलिकति छोड्छ होइन, एउटा चरण आउँछ लाइफमा।
जति बेला यी कुराहरूभन्दा मान्छेको सोच टाढा पुग्छ, मेरो कपाल कति ठुलो भयो, जुङ्गा कस्तो छ, जस्तै योगीहरूलाई हेर्दाखेरि अब तिनीहरूले कपाल चाहिँ एकदम होइन त्यतिकै ग्रो हुन दिइरहेको हुन्छ, दाढी जुङ्गा हेरेर हुन्छ। त्यो के हो भने त्यसको फोकस चाहिँ चेन्ज भएको। त्यस्तो भएर चाहिँ पछि पछि चाहिँ ल्याटर लाइफमा, कलेजभन्दा पनि पिएचडी तक खास गरी ल्याटर लाइफमा चाहिँ कपाल चाहिँ आफै ठुलो ठुलो हुँदै जाने, लामो हुँदै जाने भएको हो त्यो चाहिँ खासमा। त्यसमा अब त्यति साह्रो कुनै अब यस्तो स्टाइलै भन्न खोजेको चाहिँ होइन त्यसमा, त्यो अलि फोकस चेन्ज भएर।
जस्तो आवरण र पहिरनलाई लिएर चाहिँ नेपाली समाजले अझ विशेष गरी राजनीतिक क्षेत्रमा चाहिँ होइन, सुट प्यान्ट लाउनै पर्ने, दौरा सुरुवाल लाउनै पर्ने, ढाका टोपी लाउनै पर्ने, कपाल पनि चिटिक्क परेर काट्नै पर्ने भन्ने एक किसिमको छ होइन, जनमासमा त्यो छ। तर यहाँको चाहिँ अलिकति स्टाइल छ सर।
त्यो के हो भन्दाखेरि अब जुन मान्छेले समाजको नर्मलाई च्यालेन्ज गर्न सक्दैन, जसले पनि कम्प्लायन्स समाजसँग, समाजले जे गर्यो त्यही मान्ने हुन्छ नि, तिनीहरूलाई त्यो कन्सटेन्ट हुन्छ। जस्तो ट्रेन्ड चलिरहेको छ, जस्तो मानिरहेछ, जस्तो स्कुलमा सिकाइदिन्छ तिनीहरूले गर्ने हो। तर विद्रोही स्वभाव भएका मान्छेहरू कस्तो हुन्छ, जुन ट्रेन्ड चलिरहेको हुन्छ समाजमा त्यसको ठ्याक्कै उल्टो गरिदिन्छ तिनीहरूले चाहिँ। त्यो एउटा सिम्बल के हो भन्दाखेरि तिमीले भनेको कुरा म मान्दिनँ। जस्तै अब यहाँ सरकारले कुनै इम्पोजिसन, आज मात्रै समाचार हेरेको थिएँ, नयाँ पत्रिकामा आइरहेको थियो एकजनाको कि सरकारले त्यति बेला कपाल प्रहरीहरूले समाति समाति कपाल काट्न थाल्दाखेरि त्यो ठुलो मान्छेले चाहिँ होइन म कपाल पालेर देखाउँछु भनेर त्यो जबरजस्ती गरेर, त्यो किन गरेको भन्दाखेरि त्यो सिम्बोलिक रूपमा विद्रोह हो एउटा। त्यो आधारमा चाहिँ त्यो हिडन रूपमा पनि त्यो के भन्दा यो समाजको लागि विद्रोहको स्वरूपको रूपमा पनि, यो सिम्बोलिजमको रूपमा पनि आउँछ। त्यो भएर
जस्तो यहाँ बाहिरी रूपले हेर्दाखेरि चाहिँ एकदम शालीन सभ्य होइन, एजुकेटेड आफैमा हुनुहुन्छ, त्यसमा दुई मत छैन, डक्टर भन्ने चिज अगाडि झुन्डिसकेको छ होइन। तपाईँको अन्तर्मनले होइन के भन्छ, तपाईँ कतिको विद्रोही हुनुहुन्छ कि तपाईँ बाहिरबाट हेर्दा त्यस्तो देखिनुहुन्न होइन, तर र अर्को तपाईँको सबकन्सियस माइन्डले चाहिँ के खेल्छ क्या, कुन कुरामा चाहिँ तपाईँ विद्रोही स्वभावले आउनुहुन्छ होइन, के चिजले तपाईँलाई पुस गर्छ क्या भित्र म बोल्छु?
विद्रोह भनेको अब यहाँ अहिले विद्रोह शब्द भन्दाखेरि कस्तो देखियो भन्दाखेरि हिंसात्मक मोडालिटीमा मात्रै सोच्ने प्रवृत्ति देखियो होइन, तर त्यो होइन। विद्रोहीमा भन्नुपर्दाखेरि सबभन्दा अग्रपङ्क्तिमा नाम भनेको गान्धीको आउनुपर्छ। त्यो विद्रोह भन्ने कुरा के तोडफोड गरेर मात्रै हुने होइन। विद्रोह भन्ने कुरा त अब एकदम जतिसुकै त्यसलाई दमन गरे तापनि आफ्नो अडानमा चाहिँ टिकिराख्ने, सरकारको विरोध गर्ने, जतिसुकै सेनाहरूको उसको विरोधमा उत्रे पनि त्यसलाई चाहिँ आफ्नो अडानमा उत्रिराख्ने मान्छेहरू हुन्। त्यो आधारमा विद्रोह भनेको चाहिँ अब त्यसको लागि भाइलेन्टै हुनुपर्छ, हिंसात्मक हुनुपर्छ, अरूलाई कुटपिट गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, सिसा फुटाल्नुपर्छ भन्ने चाहिँ होइन। विद्रोह भनेको विचारले हुने कुरा हो, मस्तिष्कमा हुने कुरा हो। त्यो आधारमा चाहिँ विद्रोहीको स्वरूप हुन्छ। अनि त्यही भएर चाहिँ अब हाम्रो विचारधारा जुन एउटा दियौँ हामीले, त्यो एउटा रेडिकल थियो समाचार पुरै समाजको लागि, त्यसलाई अलिकति पचाउन पनि सकेनन्। पत्रकारहरू पनि टाढा बसे, नागरिक समाजहरू पनि टाढा, पुरै सिङ्गो समाजै एक हिसाबले कतै न कतै रूपमा त्यसलाई विद्रोही रूपमा हेरेको हुनाले त्यसबाट टाढै बस्न पनि खोज्यो। त्यो आफैमा ठुलो विद्रोह। त्यही भएर अब यो अहिले भनौँ न, हामीले न कसैलाई कुटेका छौँ, न कसैलाई पिटेका छौँ, न कसैलाई ढुङ्गा हानेको छौँ, त्यही पनि यो एउटा नेसनल रूपमा जुन स्थान पाइरहेको त्यो भनेको विद्रोह।
तर तपाईँहरूले व्यक्त गरेका सायद ती शब्दहरूले, ती भनाइहरूले चाहिँ कसैको मनमा, एउटा समूहको मनमा, एउटा समुदायको मनमा घोचेको पिटेको जस्तो फिल भएको हुनसक्छ नि त होइन, सायद त्यो ती आन्दोलनका क्रममा त्यो हुन सक्छन्, मिस्टेकली बाई मिस्टेकली।
अब शब्द पनि अब त्यस्तो खासै हामीले कुनै प्रयोग गरेका छैनौँ। शब्दको रूपमा पनि हामीले सौम्य रूपमा नै प्रयोग गरेका छौँ। यहाँसम्म कि हाम्रो कार्यकर्ताहरू त कस्तो भयो भन्दाखेरि अब तिनीहरूमाथि दमन हुँदाखेरि प्रहरीले तिनीहरूलाई पिट्दाखेरि पनि ल कुट्नुहोस्, हामी चाहिँ फुलै दिन्छौँ होइन, हामीले मेरीगोल्ड मुभमेन्टै चलायौँ होइन, त्यो प्रहरीलाई पनि फुलै दिने खालको आन्दोलनहरू चलायौँ भने त्यस्तो खालको हामीले चाहिँ जहिले पनि सद्भावकै वातावरणमा पनि राखेरै आन्दोलन गर्यौँ। अब कस्तो हुन्छ भन्दाखेरि मिडियाले प्रोजेक्ट गर्ने कुरा अर्कै हुन्छ, तर यथार्थ अलिकति अर्कै हुन्छ समाजको पानामा। हामीले कतिसम्म गरेका थियौँ भन्दाखेरि अब यो पाटो चाहिँ फेरि देखाइदिएन मिडियाले, जस्तै कि यहाँ महाभूकम्प जाने बेलामा हाम्रो आन्दोलन उत्कर्षमा थियो, त्यति बेला हामीलाई एकदम घोर विरोधीको रूपमा देखिन्थ्यो, कतै पनि स्थान दिइन्न थियो। तर त्यति बेला पनि हामीले उपवास कार्यक्रम राखेका थियौँ। तराईका विभिन्न जिल्लाहरूमा पहाडमा गएको भूकम्पलाई मद्दत गर्नुपर्छ है हामीले भनेर उपवास, एक दिनको उपवास बस्ने अनि त्यति बराबरको अन्नदान गर्ने, अनि त्यो सबै जम्मा गरेर हामीले सङ्कलन गरेर चाहिँ पहाडमा पठाएका थियौँ त्यति बेला। त्यो कुराहरूले चाहिँ अब मिडियाले दर्शाइदिने, मिडियाले अब एकहोरो तरिकाले अब उनीहरूको आफ्नो होला, अब त्यो प्रेजेन्टेसनको कुराहरू आउँछ, त्यो भएर चाहिँ त्यसो देखिएको। तर हामीले चाहिँ सद्भाव कायम राखेर नै आफ्नो हक हित र अधिकारको लागि नै अब लड्ने हो।
चाहिँ अब बाधा अडचन स्वाभाविक रूपमा आउँछ। जोसँग सत्ता छ, जोसँग शासन सत्तामा अधिकार छ, तिनीहरूले अब एक्कासी छोड्ने कुरा हुँदैन, तिनीहरूले चाहिँ दमन गर्छ नै होइन, त्यो स्वाभाविक हो। र त्यही पनि हामी चाहिँ आफ्नो अडान लिएर विद्रोह गर्दै अगाडि बढेका हौँ।
न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरू हुनुहुन्छ र सिके राउतजीको चाहिँ हामी फिल्मी लाइफ बुझ्दैछौँ। यो पोलिटिकल कुरा भयो, सायद कतै बोर पनि हुन सक्नुहुन्छ होला तपाईँहरू। र आज हामी तपाईँको चाहिँ वर्ल्डबाटै छान्न सक्नुहुन्छ तपाईँले, तपाईँ कुन चाहिँ स्टारको चाहिँ प्रशंसक हुनुहुन्छ र बढी फिल्म हेर्नुहुन्छ युवा अवस्थामा रहँदाखेरि?
युवा अवस्थामा भन्दाखेरि त कसलाई भनौँ, अब जसको हेऱ्यो त्यसकै राम्रो लाग्न थाल्छ त्यति बेला है। आमिरको राम्रो हुन्छ, आमिरको राम्रो हुन्छ। यतातिर भन्दाखेरि यतातिर सरोज खनालजीकोमा प्रशंसक रहेको त्यति बेला।
अभिनेत्रीको तर्फ जाउँ न, तपाईँको आँखामा कुन चाहिँ अभिनेत्रीले चाहिँ शीतलता प्रदान गर्नुहुन्छ टट्ट हेर्दाखेरि ए राम्रो है अभिनेत्री उहाँ भनेर चाहिँ?
अब यो बहुत गाह्रो सवाल गर्नुभयो यो। मलाई त अब मैले अघि नै भने अभिनेता होस् कि अभिनेत्री, अब जसको फिल्म हेरेर आउँछ ठ्याक्कै सबभन्दा ह्यान्डसम पनि त्यही लाग्छ, सबभन्दा राम्रो पनि त्यही देखेर आउँछ।
तर धेरै अभिनेत्रीहरूको चित्त दुखाइ हुनसक्छ नि त, सिके राउतजीले चाहिँ मेरो नाम लिइदिनु भएको हुन्थ्यो कि भन्ने होइन, एक किसिमको हेर्दाखेरि अन्तर्वार्ता हेर्दाखेरि
त्यही भएर अब यो मेरो एउटा कमजोरीको रूपमा भनौँ। पहिला त अब जुनसुकै अभिनेत्रीहरू पनि एउटै एउटै जस्तो लाग्ने, यो सबैलाई त्यति बेला हुनसक्छ होला, जुनसुकै अभिनेत्रीहरू उस्तै उस्तै देखिने क्या फेरि अब होइन, त्यो भएर पनि अब फरक चाहिँ छुट्याउनै गाह्रो हुने त्यस्तो थिए।
स्क्रिनमा क्रस कहिलेकाहीँ भयो भएन त्यो हुन्छ नि लाइफमा एउटा युवा अवस्थामा रहँदाखेरि यो हिरोइन भेट्दाखेरि चाहिँ अँ हुन्छ कि होइन, मौका मिल्यो भने लभै गरौँ टाइपको होइन, मौका मिले बिहे गरौँ टाइपको त्यस्तो क्रस भएको भएन यहाँको?
अब त्यस्तो त अब खासै नभनौँ, त्यस्तो भएको छैन भन्दा पनि भयो।
नेपाली फिल्म नगरीमा जस्तो 50 वर्ष हामी क्रस गरिसक्यौँ, सरले कतिको अध्ययन गर्नुभएको छ, देश विदेश हुनुहुन्थ्यो होइन, अध्ययन गरिराख्दाखेरि 5वटा फिल्मको नाम लिइदिन सक्नुहुन्छ यहाँले रिकमेन्ड गर्दाखेरि चाहिँ मैले यो फिल्म चाहिँ हेरेर राम्रो लाग्यो भने?
नेपालीमा
हजुर सक्नुहुन्छ सरले?
अब नेपालीको सुरुको त अब त्यो कुसुमे रुमाल हो है, हामीले धेरै हेर्ने गरेको त्यति बेला। अहिले आएर चाहिँ अब अलिकति मन परेको भनेको तपाईँको के अरे हाम्रो
लुट भन्नुभयो या छक्का पन्जा भन्नुभयो,
त्योभन्दा पनि
पशुपति प्रसाद भन्नुभयो,
लुट पनि हो राम्रो, लुट पनि राम्रो हो। लहनाले जुराएको भन्ने गीत थियो नि, दर्पण छ, त्यो पनि मलाई त्यति बेला एकदम मन परेको फिल्म हो है।
दर्पण छाया,
त्यसको गीत पनि एकदम उत्कृष्ट छ, त्यही म भन्छु।
याद छ सरलाई त्यो गीत?
म अहिले त याद छैन।
त्यो गीत गुनगुनाउनुहुन्छ सर?
गीत कहिले गुनगुनाउँछ बाथरुममा त जो पनि गुनगुनाउँछ होला होइन, त्यो सिङ्गरै त नभनौँ त्यसलाई, अलिकति बाथरुममा जो पनि अब गुनगुनाउने खालको हुन्छ होइन।
बाथरुम सिङ्गर हुनुहुन्छ हजुर? जस्तो सर मैले जस्तो मदन भण्डारीको विषयमा चाहिँ दासढुङ्गा भन्ने फिल्म बन्यो होइन, उहाँको जीवनीलाई केही हदसम्म समेटेर अहिले पार्ट 2 पनि बन्दैछ। अनि यहाँलाई जस्तो लाग्छ, जस्तो पर्मिसन दिनुभयो उहाँहरूलाई, हाम्रो म दर्शकहरूलाई अझै पनि चिनाउन चाहन्छु, परदेशी शाह हुनुहुन्छ जसले चाहिँ सिके राउतको चाहिँ मेजर रोललाई चाहिँ पर्दामा उतार्दै हुनुहुन्छ। उहाँ चाहिँ भोजपुरी स्टारको रूपमा पनि चिनिनुहुन्छ र यसभन्दा अगाडि उहाँले चाहिँ रमेश खरेलको जीवनीमा आधारित एसपी खरेल नामक फिल्म पनि गरिसक्नु भएको छ र अहिले उहाँकै क्यारेक्टरलाई उहाँले पोर्ट्रे गर्दै हुनुहुन्छ। सर धेरै नेताहरू हुनुहुन्छ क्या, बीबी कोइराला हुनुहुन्छ होइन, गिरिजाप्रसाद कोइराला हुनुहुन्छ होइन, जस्तो यो न्याय भयो जस्तो लाग्छ सरलाई? म यहाँलाई आउँछु पछि।
के
कति नेताहरू हुनुहुन्छ होइन, वाइ सिके राउतको जीवनीमा चाहिँ फिल्म बन्ने त?
त्यो के भयो भन्दाखेरि अब अरू नेताहरूको लाइफ चाहिँ कतै न कतै मिडियामा आइसकेका छन्, उहाँहरूको चाहिँ के भन्छ आत्मकथा पनि छापिसकेको छ, मान्छेले अध्ययन गर्ने मौका प्रशस्तै पाएका छन्। त्यो भएर चाहिँ अब जिज्ञासा पनि धेरै हदसम्म समाप्त भइसकेको अवस्था छ। त यसमा के छ भन्दाखेरि अहिलेसम्म यो म पनि अब प्रायः चाहिँ अब हाउस एरेस्टमा थिएँ, बाहिर कतै बोल्न दिएको छैन, अन्तर्वार्ता दिन पाएको छैन। अनि मान्छेले यो के हो भनेर इनिग्मा ल्याइदियो कि अब रहस्यमय बनाइदियो पात्रलाई। अनि त्यो भएर चाहिँ मान्छेमा अलिकति क्युरियोसिटी छ, के हो त खासमा, किन यस्तो भन्यो त, किन यस्तो बोल्यो त, किन यतिसम्म विद्रोह गर्यो त, किन सबै कुरा अब त्यागेर भनौँ मान्छेले ज्यानका पनि किन डर्न लाग्यो होला भनेर पनि सोच्दाखेरि अनि त्यो भएर यो त्यो क्युरियोसिटी एउटा जिज्ञासा कायम रहेको हुनाले यो फिल्म बन्नु चाहिँ स्वाभाविक देख्छु म।
भोलि यो फिल्म बन्ने क्रममा अब आजबाट बजारमा आइसक्यो सबै कुराहरू, एउटा समूहले फेरि पनि तपाईँको विरोध गर्ला, सिके राउतले चाहिँ आफ्नो छविलाई चाहिँ अझ स्वच्छ बनाउनुको लागि यो फिल्मलाई सपोर्ट गर्यो होइन, पर्मिसन दियो होइन, जसो सन्जु फिल्म बन्दाखेरि सञ्जय दत्तका विषयमा जति यावत प्रश्नहरू आएको थियो नि होइन, त्यस्तै प्रश्न तपाईँको लाइफमा आउन सक्ने सम्भावना अब ज्यादा छ होइन। यस विषयमा तपाईँको तर्क के रहन्छ?
ठिकै छ।
के तपाईँको छविलाई स्वच्छ बनाउनको लागि यो फिल्म बनाउने पर्मिसन दिनुभएको हो?
अब यस्तो छ, मैले अघि पनि भने परदेशीजीलाई होस् वा प्रोड्युसर साहबलाई मैले चिनेको थिइनँ खासै होइन। भर्खर यो सबै कुरा भएको चाहिँ एक महिनाभित्रमा भएको, हाम्रो भेटघाटै 20-22 दिन अगाडि भएको हो।
उहाँले अब धेरै इन्सिस्ट गरेर भेट्नै पर्छ भनेर भनेपछि अनि ल भेटौँ भनेर एकचोटि भेटेपछि अनि मात्रै सुरुवात भयो, त्योभन्दा केही छैन। उहाँहरूको एप्रिसिएट गरेको पक्ष एउटा के भने उहाँले इन्डिपेन्डेन्टली बनाउँदै हुनुहुन्छ, फाइनेन्सियली होस् वा स्टोरी वाइज होस्, उहाँले इन्डिपेन्डेन्टली बनाउँदै हुनुहुन्छ। त्यो भएर पनि मैले अघि पनि त्यहाँ भने कि उहाँ तपाईँहरू एकदम जहाँ पुग्दैन त्यहाँ इमेजिनेसन राख्नुहुन्छ, आखिर फिल्म न हो, त्यो गर्न सक्नु, त्यसमा के आपत्ति छैन होइन। फिल्म भएपछि त्यसलाई फिल्मकै रूपमा पनि हेर्न सक्नुपर्छ हामीले। अब त्यो एक्ज्याक्टली लाइफकै अब त्यो पुरा क्यारिकेचर हुनु आवश्यक छैन, त्यसलाई इन्ट्रेस्टिङ बनाउन, त्यसलाई कमर्सियल बनाउन विभिन्न कुराहरू अलिकति गर्नुपर्ने हुन्छ, अलिकति केही ठाउँमा ड्रामेटाइज पनि गर्नुपर्ने होला, अलिकति फरक पनि देखाउनु पर्ने होला, त्यो पर्सपेक्टिभको पनि कुरा आउँछ। एउटै कुरालाई पनि अब मान्छेले विभिन्न मान्छेले हेर्ने पर्सपेक्टिभहरू फरक हुन्छ होइन, त्यो हिसाबले उहाँहरूले देखाउनुहुन्छ। त्यही भएर यसमा चाहिँ अब मैले पनि हस्तक्षेप गर्ने कुरा छैन, अहिले नै उहाँहरूले टिजर बनाउनु मैले कतै हस्तक्षेप गरेको छैन होइन, गरेको पनि छैन
तर एउटा मूलधारको राजनीतिमा चाहिँ इस्टाब्लिस हुनको लागि चाहिँ पार्टीहरूले विभिन्न क्षेत्रका समूहलाई चाहिँ पम्प गरेको स्थिति पनि छ, फाइनेन्सियल पम्प होइन। भोलि यो फिल्म बन्नको लागि चाहिँ यहाँको पार्टीले त्यो फाइनेन्सियल पम्प गर्नेवाला छ कि छैन सर, यो पनि प्रश्न रहन सक्छ, दर्शकको चासो रहन सक्छ होइन।
होइन। अब फाइनेन्सियल स्थिति सुदृढ भएकोहरूले त गर्लान्, अब हाम्रो त फाइनेन्सियल स्थिति भनेको पार्टी भनेको जनताले चलाइराखेको हो, उनीहरूको एकदम भोलिन्टियर जुन छ नि एउटा स्वयंसेवाको भावनाबाट चलिरहेको हुनाले
तर तपाईँको पिआरहरू हेर्ने हो भने त त्यो समस्या त छैन नि त होइन।
त्यो भएको हुनाले हामीले बढीभन्दा बढी सपोर्ट गर्ने भनेको चाहिँ हाम्रा फ्यान शुभचिन्तकहरू चाहिँ फिल्म हेर्न चाहिँ गइदेलान् भनेपछि त्योभन्दा बाहेक चाहिँ सपोर्ट मैले उहाँलाई सुरुमै त्यही कारणले भनेको कि हामीले चाहिँ कुनै सपोर्ट गर्न सक्दैनौँ, तपाईँहरूले बनाउनु छ भने तपाईँहरू बनाउन सक्नुहुन्छ, मबाट के पर्मिसन चाहियो भने त्यो चाहिँ म दिन सक्छु, त्यति भएरै यो काम चाहिँ अगाडि बढेको।
तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा आउनुभएको प्रेमिका होइन, जो अब यो फिल्ममा देखिनेवाला हुनुहुन्छ, आज सस्पेन्स राखिएको छ होइन, सिफारिस गर्नु पर्दाखेरि परदेशी सर यही हुनुहुन्छ, अहिलेको वर्तमान परिप्रेक्ष्यको कुन चाहिँ हिरोइन चाहिँ सुइटेबल हुनुहुन्छ होला यहाँको फिल्मको प्रेमिकाको लागि, त्यो रोलको लागि चाहिँ सर?
अब म एक्ज्याक्टली यो चाहिँ भन्न सक्दिनँ, उहाँ चाहिँ अब यो काम चाहिँ निर्देशकज्यूमाथि नै सुम्पौँ,
तर एउटा कास्टिङको इमेजिनेसन त हुनसक्छ यहाँको तर्फबाट।
म त्यसमा पनि हस्तक्षेप नगरौँ, उहाँहरूले चाहिँ आफू हिसाबले गर्न दिनुहोस्, उहाँहरूलाई चाहिँ गर्नुहुन्छ।
यहाँको प्रेम जीवन निकै रोचक थियो होला है त्यसो भए।
अब त्यो अब उहाँहरूले अनुसन्धान गर्नुहुन्छ के छ कस्तो छ। मैले आज पनि भने सबैको जिज्ञासा त्यही रहेको छ, के छ कस्तो छ उहाँहरूले पत्ता लगाएर भन्नुहुन्छ।
म अब यहाँको समय धेरै बेर लिन्न, परदेशीजीसँग पनि आउँछु म लास्टमा। दुईवटा मात्र प्रश्न छ सर,
त्यो मामलामा बरु म एउटा कुरा हिन्ट के दिउँ,
दिनुहोस् न प्लिज,
होइन नदिउँ ल ठिकै छ।
दिनुहोस् न हिरोइनको हिन्ट दिनु न एउटा सम्भावना, को चाहिँ यहाँलाई बढी मनपर्छ?
होइन होइन त्योभन्दा पनि अब उहाँले के सोध्नु भएको थियो भन्दाखेरि ह्याप्पी इन्डिङ थियो कि कस्तो इन्डिङ थियो वा कस्तो खालको थियो भन्दाखेरि उहाँले बारम्बार सोध्नुहुन्थ्यो।
हजुर
त्यो मामलामा खालि एउटा गीत नै गुनगुनाइदिन्छु है।
ओके हस्।
क्यों किसी को वफा के बदले वफा नहीं मिलती, क्यों किसी को दुआ के बदले दुआ नहीं मिलती, क्यों किसी को खुशी के बदले खुशी नहीं मिलती, ये पल कहीं ठहरा नहीं, यादों पे तो पहरा नहीं, जब दवा से भी दर्द ना भरे, इस हाल में सोचो कोई क्या करे, क्यों खुशी।
सलमान खानको निकै ब्लकबस्टर फिल्म तेरे नामको यो गीत उहाँलाई गाइदिनु भएको छ र पक्कै पनि यो भनाइले मैले के समीक्षा गरेँ भने सर प्रेमको पीडामा हुनुहुन्थ्यो, कसैलाई ट्रु लभ गर्नुहुन्थ्यो र
उहाँले अलिकति हिन्ट दिइहालेको, अब उहाँले अब बाँकी कुरा उहाँले इमेजिन गर्नुहुन्छ, सोच्नुहुन्छ, बनाउनुहुन्छ है त।
पक्कै पनि भूमिका जस्तो हिरोइन यो फिल्मलाई पनि चाहिएला भन्ने परदेशीजी मैले त्यो अपेक्षा गरेको छु, त्यो होस् पनि। र साह्रै मिठो गीत गाइदिनु भयो सर। फेरि पनि म अलिकति तपाईँको फेसन स्टेटमेन्टमा जान चाहन्छु सर। हाइट एकदम खतरा छ हजुरको, अघि कपालमा पनि म गएँ होइन, टक्क आउँदाखेरि त्यो भिडमा टक्क नोटिस पनि हुनुहुन्छ होइन। अनि अलिकति टाई नोटिस गर्दाखेरि बढी रेड कलरको टाई किन बढी सरले चयन गर्नुहुन्छ सर?
रेड भन्दाखेरि अब क्रान्तिको प्रतीक हो, जहाँ पनि रिबेलियनको पनि प्रतीक हो अनि परिवर्तनको पनि प्रतीक हो। त्यो भएर चाहिँ हामीले अब रेड टाई, रेड स्कार्फ स्वराजीहरूले जहाँ पनि छन् त्यो रेड स्कार्फ पनि युज गरेर हुन्छन्। अब त्यो सिम्बोलिजम अलिकति त्यहाँबाट आउँछ। तर अब एकाडेमिक इन्भाइरोमेन्टहरूमा जाँदाखेरि ब्लू टाई अब क्याम्ब्रिजको भयो त ब्लू सिम्बोलै भयो त्यसको, त्यो भएर पनि त्यस्तो हुन्छ। अब
मलाई दर्शकहरूले फेरि पनि गाली गर्नु होला, नेपाली फिल्म चाहिँ पछिल्लो टाइम कुन चाहिँ हेर्नु भएको थियो सिके सरले भनेर प्रश्न गर्न सक्नुहुन्छ कमेन्टमा होइन। पछिल्लो समय यहाँले भ्याएर फुर्सद मिलेसम्म कुन चाहिँ फिल्म हेर्नु भएको थियो? बिचमा तपाईँ अन्त पनि हुनुहुन्थ्यो, बाहिर निस्किन पाउनु भएको थिएन।
अब अहिले त ठ्याक्कै फिल्म त अब हेर्न पाएको छैन। लास्ट टाइम फिल्म हेरेको भन्दाखेरि अब त्यो जेलमै बस्दाखेरि फिल्म हेरे हो है। जेलमा हुँदाखेरि अब हिन्दी फिल्म चाहिँ त्यो MS Dhoni भनेर हेरेँ। त्यसपछि नेपाली फिल्महरू पनि हेरेँ, ठ्याक्कै नाम चाहिँ याद आइरहेको छैन, तर अब त्यहाँ स्क्रिनमै देखाउँथ्यो पुरा जेलमा, अनि त्यो चाहिँ हेरेँ। अब के नाम अलि
अलिकति म फेरि पोलिटिक्समा फेरि अलिकति जम्प गर्न चाहेँ। लास्ट टु क्वेसन छ यहाँलाई सर। जस्तो सरकारले चाहिँ विप्लव माओवादीको समूहलाई चाहिँ प्रतिबन्ध गरिराख्दाखेरि यहाँलाई ल्याउँदाखेरि फेरि कन्ट्रोभर्सी बनिदियो, सिके राउतलाई चाहिँ अँगालोमा हाल्ने, विप्लवलाई चाहिँ उ गर्ने भनेर पनि प्रश्न आइदियो होइन। यस विषयमा आधिकारिक रूपमा एउटा सानो सर्ट एन्ड स्विट भनाइदिनु न बाहिर,
अब विप्लवजी पनि मूलधारमा आउनुहुन्छ, अब नआएर त विकल्प छैन। अब हेर्नुहोस् न, अब माओवादीले पनि अब 17,000 मान्छे मारिँदा पनि अन्तत आएको भनेको त मूलधारमै हो। अब कति चाँडो आउने, कति घुमेर आउने, कति मान्छे मारेर आउने भन्ने कुरा मात्रै हेर्नुहोस्, तर अन्तत आउने भनेको मूलधारमै हो होइन। त्यो भएर पनि हामी मूलधारमा आएको। आखिर मान्छे मारेर आउन् कि धेरै क्षति गरेर आउन् कि धेरै वर्षपछि आउन् कि धेरै कार्यकर्ताहरूलाई निर्वासित पारेर आउन्, तर आउने भनेको अन्तत मूलधारमै हो। त्यो भएर उहाँहरू पनि आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। त्यो सरकारले प्रक्रिया चालिसकेका छन्, त्यो हुन्छ, चाँडै हुन्छ।
मेसेज दिन चाहनुहुन्छ विप्लवजीलाई?
विप्लवजीले त आफै अब त्यत्रो क्रान्ति प्रतिक्रान्ति सबै अनुभव गरिसकेका मान्छे हुन्, उहाँ हुनुहुन्छ। अब उहाँ पनि विचार गर्दै हुनुहुन्छ, अलिकति अब के चाहिन्छ भने अब यो भने जस्तो एकाएक हुँदैन। हेर्नुहोस्, अब धेरै कुरा मिलाउनु पर्ने हुन्छ, कार्यकर्तासँग पनि कुरा गर्नुपर्ने हुन्छ, विभिन्न कुरा मिलाउनु पर्ने हुन्छ। त्यो भएर अलिकति समय त्यसमा लाग्ने हो, तर अन्तत आउने नै हो। त्यो भएर
त्यसो भए जनताले बुझ्न खोजेको कुरा होइन, सिके राउत सरको चाहिँ एक मधेस एक प्रदेशको जुन नारा छ यो अब क्विट भएको हो।
अब हामीले समग्रमा समस्त देशकै प्रगतिका कुरा गरेका छौँ। हाम्रो घोषणापत्र पनि जनमत पार्टीको आइसकेको छ। त्यसमा हामीले अहिले सामुदायिक स्वराजको अवधारणा अगाडि सारेका छौँ। त्यसको सैद्धान्तिक आधारहरू प्रतिपादन गरेका छौँ। त्यो चाहिँ एकदम कमन रूपमा अहिले के छ भन्दाखेरि सार्वभौम सत्ता भन्नले जनतामा भन्छौँ, तर त्यो छैन खासमा। त्यो भनेको अब सर्टेन नेताले बस्छन् त्यहाँ डिसाइड गर्छन्, तर भन्नले मात्रै जनता सार्वभौम सत्ता भन्छन्। तर हामीले चाहिँ जनताको वास्तविक सार्वभौम सत्ता स्थापित गर्ने सामुदायिक स्वराज को अवधारणा ल्याएको छौँ, जसमा जनताले चाहिँ यो मसँगै अधिकार छ है भनेर पुरा महसुस गर्न सकुन्, अनुभव गर्न सकुन् भनेर त्यस्तो अवधारणा ल्याएर अगाडि बढेका छौँ। त्यसमा चाहिँ सबैको हक हित र अधिकारको लागि हामी चाहिँ अगाडि बढेका छौँ।
अलिकति स्पष्ट रूपमा आएन, यो त अहिले भइरहेछ होइन, जस्तो 7वटा प्रदेश बनिसकेको छ, विकेन्द्रीकृत प्रणाली बनिसकेको छ। खास यहाँको एक्ज्याक्ट भनाइदिनु न, मैले कम्प्लिटली एक मधेस एक प्रदेशको नारा छोडिदिएको हुँ, अखण्ड नेपालको नारालाई मैले समातेको हुँ र मूलधारको राजनीतिमा आएर म भोलिको प्रधानमन्त्री बन्नेछु भनेर भनिदिनु न।
अब यो प्रधानमन्त्री भन्ने कुरा त नभनौँ, तर हाम्रो घोषणापत्रमा स्पष्ट रूपमा अब राष्ट्रको अखण्डताले स्वीकार गरिएको छ, नेपालको अखण्डताले स्वीकार गरिएको छ। त्यो फर्स्ट लाइनै त्यहीँ लेखिएको छ, त्यसमा कसैले अस्वीकार गर्ने कुरा हुँदैन, त्यसमा शङ्का गर्ने कुरा बाटो छैन।
शङ्का गर्ने बाटो छैन त्यसमा। अब
अब त्यो भयो। अर्को कुरा चाहिँ अब फरक कहाँ छ, संहिताको मात्रै हामी कुरा गर्दैनौँ। संहिता भनेको कस्तो छ भन्दा अब यसमा अलि अब एक दुई मिनट भन्ने कुरा होइन खासमा। अब समुदाय हामीले भन्यौँ नि सामुदायिक स्वराज भने समुदायलाई डिफाइन पहिला गर्नु पऱ्यो, के हो त समुदाय भनेर होइन। हामीले चाहिँ अब कमन पोलिटिकल एसपिरेसन हुनु पऱ्यो र एउटा म्युचुअली इन्टेलिजिबल ल्याङ्ग्वेज, एक अर्काले बुझ्न सक्ने भाषा हुनु पऱ्यो। त्यो क्लस्टरलाई समुदाय भने हो। त्यो भनेको किन भने त्यो प्रशासनिक रूपमा कन्ट्रोल गर्नलाई चाहिन्छ। त्यसले चाहिँ त्यो क्लस्टरले चाहिँ आफ्नो निर्णय आफूले गर्न सक्नु पर्यो, त्यस्तो चाहिँ अवधारणा ल्याएका छौँ। त्यो अवधारणा अहिले कस्तो छ भन्दाखेरि अहिले अब प्रदेश बनाइदियो भने त्यो प्रदेशभित्र पनि तपाईँ विवाद हेर्नुहोस्, के हो भन्दाखेरि त्यो कन्फ्लिक्ट नमिलेको, जस्तै प्रदेश नम्बर 2 कै कुरा हेर्नुहोस्, अब भाषामा मिलिरहेको छैन।
त्यो निर्णय चाहिँ देश।
एउटाले मैथिली राख भन्छ, एउटाले भोजपुरी राख भन्छ, एउटाले अवधी राख भन्छ, कसैले हिन्दी राख भन्छ, कसैले नेपाली राख भन्छ। अब त्यो मिलिरहेको छैन कि त्यो चाहिँ एसपिरेसन स्थानीय तहमा दिए पनि अधिकार अब उनीहरूले आफैले डिसाइड गर्न पाएको छैन, किन जनताले अझै पनि त्यहाँ डिसाइड गर्ने अवस्था छैन। हिजो मात्रै अब यो धेरै राजनीतिक हुन लाग्यो, म त्यतातिर नजाउँ। त्यो भएर जनताले वास्तविक रूपमा होइन पावर चाहिँ मसँगै छ हुने खालको सिस्टम ल्याउन खोजेको, त्यति मात्रै अहिले भनौँ फिल्मी अडियन्सहरू भएको हुनाले है त।
Thank you very much यहाँको समयको लागि। र जाँदा जाँदै अन्तिममा मैले तपाईँलाई जोड्न चाहेँ, किनभने उहाँको भूमिका तपाईँले निर्वाह गर्दै हुनुहुन्छ होइन, कतिको न्याय गर्छु भन्ने लागेको छ तपाईँलाई सिके सरको चाहिँ त्यो क्यारेक्टर चाहिँ?
सबभन्दा पहिला धन्यवाद सर, तपाईँले म अस्तिदेखि उहाँलाई सोधिरहेको थिएँ सर, त्यो प्रेम प्रसङ्गमा हामी गरौँ त के गरौँ होइन, तर तपाईँको माध्यममा आज उहाँले आफ्नो मनको जुन निकाल्नुभयो यस्तो राम्रो स्वर छ उहाँको, त्यसलाई धन्यवाद। उहाँ मैले फिलिङ बुझिसकेँ। र अब जहाँसम्म कुरा भन्दै हेर्नुहोस्, तपाईँले उहाँसँग एउटा प्रश्न सोध्नु भएको थियो कि के नेपालमा एउटा तपाईँ नै नेता हुनुहुन्छ, तपाईँ बायोग्राफी बनिरहेको छ भनेर होइन। कस्तो छ भन्दाखेरि हेर्नुहोस्, मेरो टिम जुन छ हामी यस्तै लेजेन्डहरूको बायोग्राफी बनाउँछौँ। योभन्दा पनि अगाडि हामीले एसपी खर बनाएको नै हो, तपाईँको सुपर डुपर हिट फिल्म भएको हो। र हामी यस्तो लिमिट मान्छेलाई चुज गर्दैछौँ, हाम्रो टिमको काम नै बनाउने। तर म एउटा मधेसको भएको हुनाले, म आफ्नो जन्मभूमिको हुनाले पहिला हामी उहाँको योगदानलाई हेरेर उहाँमाथि हामीले गरेको। इन्भेस्टमेन्टको कुरा आयो, सरको टाइम लिन म यति दिन कुरेँ भन्दाखेरि होइन, उहाँको पार्टीबाट हामीले जे सहयोग पायौँ, इन्भेस्टमेन्ट ब्याक हरेक कुरा हामीले पाएको छ र हामीलाई थाहा छ उहाँको पार्टी र उहाँको सङ्घर्ष जुन गर्नुभएको छ। जुन मान्छेले यार अमेरिकाको नसा छोडेर त्यस्तो ठाउँमा आएर यहाँ गर्दै हुन्छ भने उहाँसँग के कस्तो त्यो होला भन्दाखेरि अर्को कुरा अब हामी फिल्म कुरामा आउँ होइन, न्यायको जहाँ छ सर, म कोसिस गर्छु र मलाई विश्वास छ। मैले उहाँसँग दुईचोटि भेट्दाखेरि अहिले तपाईँले टिजर हेर्नुभयो होला, दुईचोटि मात्र भेटेँ उहाँको र उहाँले नोटिस गर्नु भएन। म त कलाकार मान्छे हो, मेरो कमाउने आधार नै यही हो। म सरलाई एकदम त्यो गरेर हेर्थेँ, सरको बोल्ने, घाँटी उठाउने तरिका, हिँड्ने, तपाईँले हिँड्ने हेर्नुभयो त्यो कुराहरू कपी गरेँ र मेरो प्रड्युसर, मेरो टिम एकदम खुसी छ कि तैँले यार दुई दिनमा म्याक्सिमम् म उहाँसँग 3 घन्टा बसेँ होला, 3 घन्टा पनि बसेको छैन, त्यसमा मैले कपी गरेँ र अब उहाँसँग मैले पर्मिसन लिएर 10-15 दिन उहाँसँगै बस्छु र तपाईँहरूले हेर्नुहुन्छ, राम्रै गर्छु।
पक्कै पनि दर्शकले खोजे जस्तै फिल्म बनेर आओस्, देशमा विखण्डनको कुरा यहाँ पनि नआओस् फिल्ममा होइन, केही राम्रो स्ट्रङ म्यासेज जाओस् र यो फिल्म बनोस् र तपाईँको जीवनी साँच्चीकै नै उत्कृष्ट रहेछ भनेर चाहिँ त्यो फिल्मले प्रमाणित गरिदियोस् सर। धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि। हस्, thank you.
News Filmy Always exclusive.